संसदबाट बजेट आश्रित विधेयक पारित नभएसम्म अविश्वास प्रस्तावमाथि छलफल गर्न नदिने एमालेको निर्णय। अविश्वास प्रस्तावलाई पहिला पेश गर्ने कंग्रेस र माओवादीको संयुक्त निर्णय। संसद बैठकको कार्यसूचीलाई लिएर दलहरूबीच उत्पन्न विवाद मिलाउन सभामुख घरतीको पहल तीव्र। हराएका विधेयक भोलिको बैठकमा खोजबिन हुने प्रधानमन्त्री ओलीको भनाई। आमरण अनसनमा रहेका डाक्टर गोविन्द केसीका मागबारे राष्ट्रपति भण्डारी र सभामुख घरतीको चासो, एउटा बाहेकका मागमा सकारात्मक रहेको स्वास्थ्य मन्त्रीको जवाफ। मुलुकका बुद्धिजीवीलाई विदेश भ्रमणमा जान टर्कीको प्रतिबन्ध, कुमा संलग्न भएको अभियोगमा 50,000 भन्दा बढीलाई कारवाही। र युवा पौडीबाज शिरीष गुरुङद्वारा थप दुईवटा राष्ट्रिय कीर्तिमान कायम। नमस्कार, कान्तिपुर डायरीका साथमा पार्वता र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
दलहरूबीच विवाद चर्किरहेका बेला सभामुख ओन्सरी घरतीले सहमति जुटाउन पहल तीव्र पार्नु भएको छ। यसै क्रममा सभामुख घरतीले आज राष्ट्रपति, कंग्रेस सभापति एवं माओवादी केन्द्रका अध्यक्षसँग छुट्टा छुट्टै छलफल गर्नुभएको हो। भोलिका लागि निर्धारित व्यवस्थापिका संसद बैठकको कार्यसूचीलाई लिएर दलहरूबीच मतभेद भइरहँदा सभामुख घरतीले सहमति जुटाउन हिजोबाट सक्रियता बढाउनु भएको थियो। बजेटसँग सम्बन्धित विधेयक पारित नभई अविश्वासको प्रस्तावमा छलफल हुन नसक्ने सत्तापक्षको अडान तथा अविश्वास प्रस्तावलाई पहिलो पेश गर्नुपर्ने कंग्रेस र माओवादी केन्द्रको अडानका कारण कार्यसूचीमा मतभेद भएको हो। सभामुख घरतीले पछिल्लो अवस्थाबारे शीतल निवास पुगेर राष्ट्रपतिसँग छलफल गर्नुभएको उहाँका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो। राष्ट्रपतिसँगको भेटमा सभामुख घरतीले संसदमा भइरहेका पछिल्ला गतिविधि र सहमतिका प्रयासबारे जानकारी गराउनु भएको थियो। हिजो प्रधानमन्त्री केपी ओलीसँग परामर्शमा सहमति भए कार्यसूची परिवर्तन गर्न सकिने जनाउ दिएकी सभामुख घरतीले आज बिहान माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई उहाँहरूकै निवास पुगेर छलफल गर्नुभयो। छलफलका क्रममा घरतीले कार्यसूचीको विवाद सहमतिमा टुङ्ग्याउन दुवै नेतालाई आग्रह गर्नुभएको छ।
बजेटसँग सम्बन्धित विधेयक अविश्वास प्रस्तावभन्दा पहिले पारित गर्नुपर्ने भन्दै एमाले संसद बैठकमा चर्को दबाब दिने रणनीति तय गरेको छ। अविश्वास प्रस्तावमाथि छलफलको कार्यसूचीसहित भोलि बोलाइएको बैठकमा आफ्ना माग सुनवाई नभए अवरुद्ध गर्नेसम्मको तयारी भएको एमालेका सांसदहरूले बताएका छन्। सो पार्टीको आज बसेको संसदीय दलको बैठकले भोलिको संसद बैठकमा कडाइपूर्वक पेश हुन आफ्ना सांसदलाई निर्देशन समेत दिएको छ। बजेटसँग आश्रित विधेयक पारित नभएसम्म संसदमा अविश्वास प्रस्तावमाथि छलफल अघि बढाउन नदिने निर्णय भएको सो पार्टीका सांसद गुरुप्रसाद बुर्लाकोटीले जानकारी दिनुभयो। आश्रित विधेयकमा छलफलको कार्यसूचीसहित बोलाइएको बैठक एकाएक स्थगित गरी अविश्वास प्रस्तावमा छलफल गराउन लागेको भन्दै एमाले सभामुखको आलोचना गर्दै आएको छ। सभामुख ओन्सरी घरतीले भने दलहरूबीच सहमति नभए पूर्व कार्यसूची अनुसार नै अविश्वास प्रस्तावमाथि छलफल अघि बढाउने बताउनु भएको छ। यता एमाले संसदमा अवरोध गरे कसरी पेश हुने भन्ने बारे छलफल गर्न कंग्रेस र माओवादीले छलफल थालेका छन् र कंग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको बैठक केही बेर अघि सकिएको छ र दुई दलले भोलिको संसदको बैठकमा अविश्वासको प्रस्तावलाई पेश गर्नुपर्ने अडान राखेका छन् र बैठकबाट बाहिरिँदै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले अविश्वासको प्रस्ताव कार्यसूचीमा चढिसकेकाले त्यसैलाई अगाडि बढाउनु पर्ने भन्ने बारेमा दुई पार्टीको सहमति भएको जानकारी गराउनु भएको छ। दलहरूका आफ्नै अडानका कारण सभामुख घरती भने अप्ठ्यारोमा पर्नु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले जनताका दैनिकीसँग जोडिएको आर्थिक विधेयकलाई रोक्ने प्रयास संसदमा भए त्यस विरुद्ध लाग्ने चेतावनी दिनुभएको छ। निर्णयार्थ प्रस्तुत हुन लागेको आर्थिक विधेयकलाई रोकेर सम्मानित संस्थाको दुरुपयोग गर्दै एजेन्डा सेट गरेर अविश्वासको प्रस्ताव ल्याउनु अमिल्दो भएको जिकिर उहाँले गर्नुभयो। नेपाल ट्रेड युनियन महासंघ जीफन्डको छैटौं राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको उद्घाटन समारोहलाई राजधानीमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले हराएको आर्थिक विधेयक स्वाभाविक रूपमा भोलि 11 बजे संसद भवनमा खोजिने उल्लेख गर्नुभयो।
स्वस्थ ढङ्गले जान सकिन्छ। अस्वस्थतातर्फ, द्वन्द्वतर्फ देशलाई लाने प्रयास गर्नुहोस्। तपाईँहरू विचार गर्नुहोस्, संसदीय प्रणालीमा एउटा आर्थिक विधेयक जब निर्णयार्थ प्रस्तुत हुने बिन्दुमा छ, त्यहाँ रोक्नै मिल्दैन कुनै हिसाबले।
सरकारको लोकप्रियताबाट चिन्तित भएर केही दलले संसदमा ल्याएको प्रस्ताव अविश्वासको नभई ईर्ष्याको प्रस्ताव भएको उहाँको टिप्पणी थियो। राज्य चलाउन र कर उठाउन आवश्यक पर्ने विधेयक पारित गर्नुलाई महत्व नदिएर सरकार फेर्ने कुरा मात्रै गरेर दलहरूले अड्केल्याइ गरेको उहाँको आरोप थियो।
संविधानले बाटो देखाइदिए मात्रै नयाँ सरकार गठनको मार्ग प्रशस्त हुने प्रधानमन्त्री ओलीले उल्लेख गर्नुभयो। राजनीतिलाई तनाव र मुठभेडतिर नलगी सहजतिर ल्याउन उहाँले सबैमा आग्रह गर्नुभयो।
मर्यादित संस्थाहरूलाई दुरुपयोग गरेर, एजेन्डा गायब गरेर अब हामीलाई अविश्वास मात्रै चाहिएको छ र त्यो मात्रै पास गर्नु छ, त्यसकारण अरू केही रहनु हुँदैन। हामीलाई त केपी ओलीलाई प्रधानमन्त्रीबाट सकेसम्म छिटै निकाल्नु छ, त्योभन्दा बाहेक अरू केही छँदै छैन, हामी अरू केही देख्दै देख्दैनौँ उहाँहरू भन्दै हुनुहुन्छ। म अहिले पनि भन्न चाहन्छु, बलजफ्ती गरेर अगाडि बढ्न नखोज्नु राम्रो हुन्छ।
आफ्नो राजनैतिक जीवनको गन्तव्य सरकारमा पुग्नु वा बसिरहनु भन्दा पनि मुलुकलाई तीव्र आर्थिक विकासको दिशामा डोर्याउनु रहेको उहाँले स्पष्ट पार्नुभयो। आफ्नो पार्टीको स्पष्ट बहुमत प्राप्त नभएकाले नै सरकार गठनका लागि पनि विभिन्न थुम्का र देउरालीमा फुलपाती चढाउँदै हिँड्नु परेको भन्दै उहाँले कटाक्ष गर्नुभयो।
राष्ट्रपति विद्यादेवी भण्डारीले त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीको अनसनप्रति चासो देखाउनु भएको छ। राष्ट्रपतिले आज स्वास्थ्य मन्त्री रामजनम चौधरीसँग डाक्टर केसीको अनसनबारे छलफल गर्नुभयो। राष्ट्रपति भण्डारीले केसीको स्वास्थ्य अवस्था, उहाँका माग तथा माग सम्बोधनका लागि सरकारका तर्फबाट भइरहेका प्रयासबारे चासो राख्नुभएको राष्ट्रपतिका स्वकीय सचिव भेषराज अधिकारीले जानकारी दिनुभयो। राष्ट्रपति भण्डारीले अनसन तोडाउन सरकारी पहल तीव्र बनाउन र समस्या समाधान गर्न समेत आग्रह गर्नुभयो। राष्ट्रपतिको चासोमा स्वास्थ्य मन्त्री चौधरीले डाक्टर केसीले अघि सार्नुभएका 1, 3 र 4 नम्बरको मागप्रति सरकार सकारात्मक रहेको बताउनुभयो। उहाँले 2 नम्बरमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीलाई महाअभियोगको माग संसदको क्षेत्राधिकारभित्र पर्ने भएकाले आफूले केही गर्न नसक्ने बताउनुभयो। यसैबीच सभामुख उन्सरी घरती आज त्रिवी शिक्षण अस्पताल पुगेर अनसनमा रहेका डाक्टर केसीलाई भेट्नु भएको छ। सभामुखले डाक्टर केसीसँगको कुराकानीमा मुलुकको तरल अवस्थालाई औल्याउँदै स्वास्थ्यलाई ख्याल गर्न आग्रह गर्नुभएको थियो। सभामुखले मागबारे आफूले पनि पहल गर्ने भन्दै हाल संसद समेत राम्ररी नचलेको स्थितिबारे ध्यान दिन आग्रह गर्नुभएको थियो। यता डाक्टर केसीको स्वास्थ्यमा जटिलता देखिएको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। उहाँलाई विभिन्न रोगको संक्रमण हुन सक्ने जोखिम बढिरहेकाले जुनसुकै बेला आकस्मिक चिकित्सकीय प्रबन्धको आवश्यकता पर्न सक्ने केसीका निकट डाक्टर जीवन छेत्रीले जानकारी दिनुभयो। यसैबीच डाक्टर गोविन्द केसीका मागप्रति ऐक्यबद्धता जनाउँदै धनगढीमा नागरिक अगुवाले प्रदर्शन गरेका छन्।
नेपाली कंग्रेसका नेता प्रकाश शरण महतले संसदमा सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भइसकेकाले पहिला त्यसमा नै छलफल हुनुपर्ने बताउनु भएको छ। राजधानीमा आज रिपोर्टर्स क्लबको कार्यक्रममा उहाँले अबको 10 दिनभित्र मुलुकले नयाँ प्रधानमन्त्री पाउने दावी समेत गर्नुभयो। संविधानमा नयाँ सरकार बनाउन कुनै दुविधा नभएको भन्दै उहाँले संसदको मतको आधारमा सरकार बन्ने र हट्ने कुरा लोकतान्त्रिक भएको जिकिर गर्नुभयो। नेकपा एमालेका सचिव योगेश भट्टराईले अविश्वासको प्रस्ताव पारित भएपछि प्रधानमन्त्रीले राजीनामा दिने बताउनुभयो। एमाले मुलुक र जनताको लागि बाधक नबन्ने भन्दै उहाँले अविश्वासको प्रस्ताव पारित भए प्रधानमन्त्रीले राजीनामा दिएर नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्ने बताउनुभयो। माओवादी केन्द्रका नेता टोपबहादुर रायमाझीले कंग्रेसले समर्थन गरिसकेको अवस्थामा एमाले पनि आफूलाई सहयोग गरेर राष्ट्रिय सरकार बनाउनु पर्ने बताउनुभयो।
खानेपानी तथा सरसफाई मन्त्री प्रेमबहादुर सिंहले पदबाट राजीनामा दिनुभएको छ। समाजवादी जनता पार्टीका अध्यक्ष समेत रहेका सिंहले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै मन्त्री पदबाट राजीनामा दिनुभएको हो। पार्टीको केन्द्रीय कार्यसमिति बैठकको निर्णय अनुसार राष्ट्रिय सहमतिको सरकार निर्माणको पहल गर्न सरकारबाट फिर्ता भएको सिंहले बताउनुभयो। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता गरे लगत्तै मन्त्री सिंहले लाजिमपाट पुगेर केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बेपत्ता पारिएका व्यक्ति सम्बन्धी छानबिन आयोगले उजुरी दिने समयसीमा बढाएको छ। आयोगले यसअघि थपेको समयावधि सकिएकाले पुनः साउन 26 गतेसम्म म्याद थप गर्ने निर्णय गरेको आयोगका सचिव महेश शर्मा पौडेलले जानकारी दिनुभयो। उजुरी दिन छुटेको गुनासो बढेपछि पीडितको माग बमोजिम समय थपिएको पौडेलले बताउनुभयो। यसअघि पीडितले जिल्लाका शान्ति समितिमा दिँदै आएका उजुरी अब ललितपुरको पुलचोक स्थित आयोगको केन्द्रीय कार्यालयमा बुझाउनु पर्नेछ। उजुरीमाथि आयोगले 3 चरणको छानबिन गर्ने भएको छ। आयोगले उजुरी परेका मध्ये 100 भन्दा बढीको प्रारम्भिक छानबिन प्रक्रिया अगाडि बढाएको जनाएको छ। शान्ति मन्त्रालयमा बेपत्ता रहेको संख्या 1495 रहे पनि आयोगमा अहिलेसम्म 2780 उजुरी परेका छन्। आयोगको समयावधि अबको 7 महिनासम्म रहे पनि काम सम्पन्न गर्न कठिनाई भएकाले एक वर्ष थप्ने तयारी भएको पौडेलले जानकारी दिनुभयो।
स्वास्थ्यमा सुधार हुँदै गएपछि कंग्रेस महामन्त्री शशाङ्क कोइराला आज ओम अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। उहाँ 2 सातादेखि उपचाररत हुनुहुन्थ्यो। उपचारमा संलग्न चिकित्सकले उहाँलाई दिइने एन्टिबायोटिक र इन्जेक्सनको कोर्स सकिएको र निमोनिया समेत निको भएकाले आज डिस्चार्ज गरिएको बताएका छन्। कोइरालाको रगत र फोक्सोको एक्सरे परीक्षण सामान्य देखिएको छ। उहाँलाई 2 सातासम्म घरमै आराम गर्न चिकित्सकले सुझाएका छन्।
अविरल वर्षाका कारण सुनसरीको दक्षिणवर्ती गाविसका 150 घर डुबानमा परेका छन्। डुबानमा परेपछि स्थानीय त्रसित बनेको हाम्रा सहकर्मीले जनाएका छन्। टेङ्ग्रा खोलामा आएको बाढीले छिटाहा गाविसको 2, 5 र 6 नम्बर वडा डुबानमा परेको स्थानीय भुवनेश्वर यादवले जानकारी दिनुभयो। चिमडी गाविसको वडा नम्बर 2 को चौधरी टोलमा पानी पस्दा 50 घर परिवार प्रभावित बनेको स्थानीय पंकज चौधरीले बताउनुभयो। यस्तै जिल्ला कृषि विकास कार्यालयका कृषि विकास अधिकृत दिपेन्द्र पोखरेलका अनुसार लगातारको वर्षाका कारण खेतबारी जलमग्न हुँदा करिब 500 हेक्टर तरकारी बाली समेत नष्ट भएको छ।
तनहुँको जामुने र घाँसीकुवामा भएका सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ, 33 जना घाइते छन्। जामुने 3मा ग 2 च 2307 नम्बरको जीप र ग 1 च 4325 नम्बरको ट्याक्सी आपसमा ठोकिँदा ट्याक्सी चालक देवबहादुर थापा र त्यसमा सवार 53 वर्षीय मना थापाको मृत्यु भएको हो। त्यस्तै दमौलीबाट मुगलिनतर्फ आउँदै गरेको ध 1 ख 495 नम्बरको बस र विपरीत दिशामा रहेको ना 5 ख 7984 नम्बरको ट्रक घाँसीकुवा नजिकै ठोकिँदा बस चालक 27 वर्षीय दीपक नहर्कीको मृत्यु भएको छ। बसमा सवार 22 यात्रु घाइते भएको प्रहरी नायब उपरीक्षक सुरेन्द्र बहादुर गुरुङले जानकारी दिनुभयो। यस्तै पोखराबाट वीरगञ्ज जाँदै गरेको बस पल्टिँदा 11 यात्रु घाइते भएका छन्। ना 5 ख 6447 नम्बरको यात्रु बस जामुने गाविसको उपल्लो गुणादीमा पल्टिएको थियो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
सिराहा डायरीमा देवनारायण शाहको नमस्कार। जिल्ला प्राविधिक कार्यालय सिराहाले जिल्लामा सञ्चालन गरेको राष्ट्रिय ग्रामीण यातायात सुदृढीकरण परियोजना अन्तर्गत आएको बजेटको फर्जी बिल भरपाई मिलाएको पाइएको हो। जिल्ला प्राविधिक कार्यालय सिराहाका प्रमुख राजकुमार गोइतले आफ्ना नजिकका व्यक्तिहरूको नाममा कोटेसन बाँडेर बजेट हिनामिना गरेको छ। गोइतले 0 माइल बरियारपट्टि सडकमा 4 लाख, सिराहा मिर्चैया सडकमा 4 लाख र 0 माइल सरे अम्बा सडकमा 3 लाखको लागतमा वृक्षारोपणका लागि कोटेसन वितरण गरेको कार्यालय स्रोतले जनाएको छ। वृक्षारोपणका लागि कोटेसन वितरण गरे पनि सडक किनारमा कहीँ वृक्षारोपण नभएको जिल्ला स्तरीय दलीय संयन्त्रका संयोजक कासिन्दर यादवले बताउनुभयो। आकाशे पानीको भरमा खेती हुँदै आएको सिराहा जिल्लामा हालसम्ममा 20% मात्रै धान रोपाई भएको छ। जिल्ला स्थित कुल धान खेती योग्य 60,922 हेक्टर जग्गा मध्ये 12,184 हेक्टरमा मात्रै धान रोपाई हुन सकेको जिल्ला कृषि विकास कार्यालयको तथ्याङ्कले जनाएको छ। जिल्ला कृषि विकास कार्यालय सिराहाका प्रमुख रामलखन मण्डलका अनुसार हालसम्ममा 80% धान रोपाई भइसकेको हुनुपर्ने हो, तर समयमा पर्याप्त वर्षा नभएको र कमला सिँचाइ अन्तर्गतको नहरमा पानी नछोडेकोले 20% मात्रै खेतमा धान रोपाई हुन सकेको छ। विश्व ब्याङ्कको आर्थिक सहयोगमा जिल्ला विकास समिति सिराहाले सञ्चालन गरेको सुनौलो हजार दिन कार्यक्रममा अनियमितता भएको पाइएको छ। सुनौलो हजार दिन कार्यक्रम अन्तर्गत जिल्ला स्थित प्रत्येक गाविसमा एकै किसिमको योजना हाँस र कुखुरा पालन छनौट भएको छ। कार्यक्रम संयोजक विजय कुमार यादवले 24वटा गाविसमा हाँस पालन कार्यक्रम सञ्चालनका लागि सरदर 500 को दरले 12,000 हाँस खरिद गर्न नै गाह्रो हुने अवस्था रहेको बताउनुभयो। उहाँले आवश्यकतामा आधारित योजना छनौट नभएकोले सञ्चालनमा कठिनाई भइरहेको बताउनुभयो। बलान नदीमा तटबन्ध निर्माण भएपछि लाहान 17 स्थित बगरमा परिणत भएको 1000 भन्दा बढी बिघा जग्गा नदी उकास भएको छ। तटबन्धले कौडीको भावमा बिक्री नहुने जग्गाको मूल्य अहिले आकाशिएको छ। भू संरक्षण कार्यालय लाहान सिराहाले राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको नदी तथा खोला किनार व्यवस्थापन कार्यक्रम अन्तर्गत बलान नदीमा तटबन्ध निर्माण गरेको छ। भू संरक्षण कार्यालय लाहान सिराहाका प्रमुख सीताराम शाहले चालु आर्थिक वर्षमा चुरेदेखि गोविन्दपुरसम्म 80 लाखको लागतमा 1370 मिटर लम्बाइ, 5 मिटर चौडा र सोही अनुसारको उचाइ भएको तटबन्ध र 3वटा स्पर निर्माण गरेको बताउनुभयो। हस्त सिराहा डायरी आजलाई यति नै। देवनारायण शाहलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। भारतीय आयल कर्पोरेसन आईओसीले पेट्रोलियम पदार्थको मूल्य घटेको सूची पठाए पनि आयल निगमले नेपालमा मूल्य घटाएको छैन।
अन्तर्राष्ट्रिय बजारमा कच्चा पेट्रोलियम पदार्थको मूल्य घटेसँगै आइओसीले 4 दिनअघि नेपालमा घटेको मूल्य सूची पठाएको थियो। निरन्तर नाफाका बावजुद 36 अर्ब सञ्चित ऋण तिरेपछि आयल निगमले नयाँ आर्थिक वर्षबाट आइओसीले दिने मूल्य सूचीका आधारमा नेपालमा पनि मूल्य घटाउने प्रतिबद्धता जनाएको थियो। निगमका प्रवक्ता मुकुन्द घिमिरेले आइओसीले थोरै मात्रामा मूल्य घटाएकाले तत्काल समायोजन गर्न नसकिने बताउनुभयो। निगमलाई अहिले मासिक 35.5 करोड नाफा छ।
नेपाली र चिनिया व्यवसायीबीच आज व्यापारिक सम्झौता भएको छ। अखिल चीन उद्योग वाणिज्य महासंघको आयोजनामा चीनको युचोङमा भएको बैठकमा पर्यटन विकासमा रणनीतिक साझेदारी, सांस्कृतिक आदान प्रदान र निर्माण सामग्रीको क्षेत्रमा सहकार्य गर्ने सम्झौता भएको हो। सम्झौता पत्रमा उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारका, चाइना चेम्बर अफ टुरिज्मका वाङ पिङ र ग्लोबल टुरिज्म इकोनोमी रिसर्च सेन्टरका कार्यकारी निर्देशक जाओ सन वाङले हस्ताक्षर गर्नुभएको छ। सो क्रममा पर्यटन व्यवसाय, नवीनतम ऊर्जा र हार्डवेयर तथा निर्माण सामग्री सम्बन्धी दुवै देशका व्यवसायीबीच छुट्टा छुट्टै छलफल भएको उद्योग वाणिज्य महासंघले जनाएको छ।
नेपाल राष्ट्र ब्याङ्कले आजबाट 10 अर्ब रुपियाँ बराबरको रिभर्स रिपो जारी गरेको छ। ब्याङ्किङ प्रणालीमा अधिकतम तरलता सङ्कलन गर्ने उद्देश्यले रिपो 12 गतिसम्म जारी गर्नु परेको राष्ट्र ब्याङ्कले जनाएको छ। गत आर्थिक वर्षमा राष्ट्र ब्याङ्कले 5 खर्ब 50 अर्ब रुपियाँ तरलता प्रसोचन गरेको थियो। यो नयाँ आर्थिक वर्ष र मौद्रिक नीति 2073-74 को पहिलो हो। असार अन्तिम साता 47 अर्ब 50 करोड रुपियाँ विकास खर्च भएकाले सङ्कलित रिपोले तरलता बलियो बनाउने अपेक्षा गरिएको प्रवक्ता त्रिलोचन पङ्गेनीले बताउनुभयो।
अब सेयर। नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक 13.63 अङ्कले ओह्रालो लागेको छ। आज बीमा समूहको उपसूचक सबैभन्दा धेरै 125.92 अङ्कले घट्नुका साथै अन्य सातवटा समूहका उपसूचकमा गिरावट आएकाले नेप्सेमा ह्रास आएको हो। बजार परिसूचक 0.73 प्रतिशतले घटेर 1786.84 अङ्कमा पुगेको छ। कुल 141 कम्पनीका 2 अर्ब 12 करोड 91 लाख 15,713 रुपैयाँको सेयर कारोबार भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्कीले आफ्नो मुलुकका बुद्धिजीवीलाई विदेश भ्रमणमा जान तत्कालका लागि प्रतिबन्ध लगाएको छ। गत साताको असफल कुप्रयासपछि सरकारले यस्तो प्रतिबन्ध लगाएको हो। कुप्रयासपछि टर्कीमा 1577 जना विश्वविद्यालयका डिन, 21,000 शिक्षक तथा शिक्षा मन्त्रालय अन्तर्गतका 15,000 अधिकारीसँग राजीनामा माग गरिएको बीबीसीले उल्लेख गरेको छ। असफल कुप्रयासमा संलग्न भएको आरोपमा टर्की सरकारले अहिलेसम्म 50,000 भन्दा बढीलाई कारवाही गरेको छ। हालसम्म 50,000 बढीलाई निलम्बन, बर्खास्त तथा नियन्त्रणमा लिएको टर्की सरकारले जनाएको छ। कारवाहीमा पर्नेमा प्रहरी, सैनिक, न्यायाधीश, शिक्षक, विश्वविद्यालयका डिन तथा सञ्चारकर्मी समेत छन्। उनीहरू देश तथा राष्ट्रपति रिचेप तैयब एर्दोगानप्रति वफादार नभएको आरोप लगाइएको छ। कारवाहीमा परेकालाई स्वैच्छिक निर्वासनमा रहेका धार्मिक नेता फतेल्लुहा गुलेनसँग सम्बद्ध रहेको आरोप लगाइएको छ।
फ्रान्सले 6 महिनासम्म संकटकाल लम्ब्याउने निर्णय गरेको छ। फ्रान्सको संसदले संकटकाल लम्ब्याउन गरेको प्रस्तावलाई त्यहाँको सिनेटले चौथो पटक अनुमोदन गरेको हो। फ्रान्सको राष्ट्रिय सभाले संकटकाल 6 महिना थप्ने विषयमा मतदान गरेको थियो। अघिल्लो हप्ता निसमा एक लरीले किच्दा 84 जनाको ज्यान जाने गरी भएको घटनापछि फ्रान्स सरकारले संकटकाल लम्ब्याउने निर्णय गरेको हो। सन् 2017 को जनवरीको अन्त्यसम्म संकटकाल लागू हुने घोषणा गरिएको बीबीसीले जनाएको छ। यसैबीच राष्ट्रिय सभामा बोल्दै प्रधानमन्त्री म्यानुअल भलले घातक आक्रमण हुन सक्ने भएकाले आफ्नो सरकारले सतर्कता अपनाएको बताउनुभयो। यसअघि फ्रान्सका राष्ट्रपति फ्रान्सवा ओलान्दले 26 जुलाई भन्दा पछि संकटकाल नलम्ब्याउने बताउनु भएको थियो।
अब खेल प्रसङ्ग। युवा पौडीबाज शिरीष गुरुङले थप दुई राष्ट्रिय कीर्तिमान बनाएका छन्। गुरुङले आज 100 र 50 मिटर ब्याक स्ट्रोकमा राष्ट्रिय कीर्तिमान बनाएका हुन्। ललितपुरमा भएको 21औं संस्करणको राष्ट्रिय खुला पौडी प्रतियोगिताको 100 मिटर ब्याक स्ट्रोकमा गुरुङले आफ्नो नाममा रहेको 1 मिनट 12.9 सेकेन्डको समय सुधार गर्दै 1 मिनट 12 सेकेन्डको रेकर्ड बनाए। त्यस्तै 50 मिटर ब्याक स्ट्रोकमा पुष्पराज साईको नाममा रहेको 32.62 सेकेन्डको कीर्तिमान भङ्ग गर्दै शिरीषले 31.94 सेकेन्डको समय निकालेका हुन्। नेपाल पौडी सङ्घको आयोजनामा सञ्चालित दुई दिने प्रतियोगिता आज सकिएको छ।
पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गतको पिपुल्स चोइस विधाको मनोनयनमा परेकी भलिबल खेलाडी प्रतिभा मालीलाई जिताउन स्वदेश र विदेशमा गरी 4.5 लाख रुपियाँ सङ्कलन भएको छ। नेपालमा रहेका विभिन्न संघ संस्था, शुभेच्छुक, विदेशमा बस्ने खेलाडी लगायतको सहयोगबाट सो रकम संकलन भएको हो। अमेरिकामा बसोबास गर्ने भलिबल खेलाडी द्वय राम श्रेष्ठ र रमिला तण्डुकारको पहलमा 1,40,000, अस्ट्रेलियाबाट भलिबलका पूर्व राष्ट्रिय खेलाडीहरूले 56,000 रुपैयाँ सहयोग गरेका थिए। सो रकम राष्ट्रिय भलिबल टिमकी सदस्य मन्जु गुरुङले आजै प्रतिभालाई हस्तान्तरण गरेकी थिइन्। पिपुल्स चोइसको मनोनयनमा भलिबलकी प्रतिभा मालीसँगै फुटबलका नवयुग श्रेष्ठ, क्रिकेटका सन्दीप लामिछाने, टेबल टेनिसकी नविता श्रेष्ठ र भारोत्तोलनकी तारादेवी पुन छन्। पिपुल्स चोइसको अवार्ड एसएमएस भोटिङ र फेसबुक लाइकका आधारमा छनौट गरिने आयोजक नेपाल खेलकुद पत्रकार मञ्चले जनाएको छ। अवार्डको 13औं संस्करण भोलि काठमाडौँमा हुँदैछ।
अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि पार्वता र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।